गुड मर्निङ, नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ म ग्रिन टीमा आएको छु र ग्रिन टीमा चाहिँ आज हाम्रो दिनेश सरको चाहिँ उपहार आएको छ, जुत्ता उपहार आएको छ। कस्तो आएको छ म तपाईँहरूलाई देखाउँदैछु है त, आउनुहोस् हेरौँ कस्तो रहेछ।
उहाँहरूले मलाई सदा सम्झिरहनुहुन्छ र यो बुट यति महँगो बुट, अब यो धेरै महँगो हो, मैले यसो हेर्दाखेरि यो बुट मलाई पठाइदिनु भएछ। मेरो ज्वाइँ बहिनीलाई धेरै धेरै आशीर्वाद, भान्जालाई मेरो आशीर्वाद छ। सदा तपाईँहरूलाई सुम्निमा पार हुँदै चाहिँ आशीर्वाद दिइरहन्। र माइतीको चाहिँ केही छैन, मैले अरू के दिने र आशीर्वाद सिवाय अरू केही छैन। तपाईँ त्यहाँ लन्डनमा हुनुहुन्छ, तपाईँहरू आराम हुनुहोला, सदा चाहिँ खुसी रहनुहोला। यहाँ अब धरानमा देवा देमाहरू खुसी हुनुहुन्छ, आरामै हुनुहुन्छ। म पनि कार्यव्यस्तताका कारणले गर्दाखेरि दैनिक कन्टिन्यू चाहिँ जानु भ्याएको छैन, कुनै कुनै बेला म गइरहेको छु। सबैजना ठिकै छन् भन्ने बहिनीलाई म जानकारी गराउँदै बहिनी ज्वाइँलाई आशीर्वाद छ, भान्जालाई आशीर्वाद छ। तपाईँहरूको ठुलो सहयोग र ठुलो चाहिँ यो चाहिँ नि के उपहार स्वरूप म सदा के अरे सम्हालेर लाउने छु।
उपहार स्वरूप
र मेरो चेलीलाई र ज्वाइँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्त नमस्ते।
होइन।
हजुर, यसको लेबलिङ हुन्छ
अनि यस्तो तपाईँको
हजुर हजुर हजुर
यो जुत्ता कम्पनीको नाम पनि रहेछ यहाँनिर है, गोरेटेक्स।
हजुर हजुर
ओहो, गोरेटेक्स यो कम्पनी नै एकदमै बबाल हो क्या यो।
हजुर
अनि त्यसै गरी फेरि हल्का क्या, कस्तो हल्का क्या तपाईँको यो ड्याम हेर्दाखेरि होइन, यस्तो हल्का छ यो त लाउनलाई पनि मजा आउँछ क्या यो।
हजुर एकदम हल्का। हजुर हजुर हजुर
अनि अर्को कुरा चाहिँ विशेष गरेर चाहिँ यो जसरी अहिले तपाईँ फिल्डमा हिँड्नुहुन्छ नि, फिल्डको लागि एकदमै कम्फर्ट जुत्ता हो क्या यो।
हजुर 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 हजुर
यो सुल फिल्डमा हिँड्दाखेरि, हामी जङ्गलतिर हिँड्दाखेरि यो सुल एकदमै कमलो पनि नहुने रहेछ क्या, किन ग्रिपहरू भएको अलिकति चाम्रो चाम्रै खालको होइन, हामी फिल्डतिर हिँड्छौँ नि जङ्गलतिर, चाहिने रहेछ क्या।
हजुर हो हजुर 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 हजुर
मैले धेरै अनुभव गरेँ, यो जुत्ता एकदमै कम्फर्ट हो। यो मूल्यको हिसाबले यो निकै नै महँगो पर्ने देखिन्छ अहिले सामान्यतः हेर्दाखेरि।
हजुर हजुर हजुर
अब के कति पर्यो भन्ने कुरो भएन होइन।
हजुर
ल बुढो, ल चाहिँ यो उपहार स्वरूप कहिले आइपुगेको तपाईँलाई खास?
हजुर आज निकै दिन भयो, यहाँ अब आइपुगेको चाहिँ निकै दिन भयो, तर मैले कार्यव्यस्तताले गर्दाखेरि मेरो बहिनी ज्वाइँलाई मैले आशीर्वाद दिन यो भ्याएको थिएँ। त्यस कारणले गर्दा ढिलै भए पनि उहाँहरूसम्म यो जानकारी जाओस् भन्ने, हजुरको मिडिया मार्फत उहाँहरूसम्म पुगोस् भन्ने मेरो चाहना छ। त्यस कारणले गर्दाखेरि आज समय अलिकति मिलेको कारणले गर्दाखेरि यहाँलाई यो दर्शाएको हो र उहाँसम्म पुगोस् भन्न चाहेको।
अब पछिल्लो समय धरान निकै चर्चा परिचर्चा रहिरहन्छ होइन, पछिल्लो समय पनि चर्चै छ, धरान सेलाउँदैन, तातिरहेको छ, हो कि होइन भन्नुहोस्?
हजुर सर, हजुर हजुर सर, हजुर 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 हो, एकदम तातिरहेको छ हाम्रो।
जब मेयर हर्क साम्पाङ आइसकेपछि धरान तातिएकै छ, राम्रो कुराले होस् नराम्रो कुराले होस् होइन, तातिराखेको हुन्छ।
हजुर हजुर हजुर
मेयर साहब आइसकेपछि यो पछिल्लो समय यसरी तातिनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई खास चाहिँ?
होइन मेयर साहब आइसके।
तपाईँ उहाँसँग प्रत्यक्ष रूपमा जोडिराख्नु भएको छ, केही न केही होला।
हजुर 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 पक्का छ, किनकि मेयर हर्क साम्पाङ आइसकेपछि यो धरानमा सर्पले जसरी काँचुली फेर्छ त्यसरी फेरिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हेर्नु अब डोजरहरू चाहिँ विभिन्न आफ्नो आफ्नो ठाउँको कामहरू आवश्यकता अनुसारको कामहरू मेयर साहबले गरेर जहाँ चाहिँ इमर्जेन्सी त्यहाँ काम गराइरहनु रहँदाखेरि जुन पार्टीका साथीहरूलाई, दलका साथीहरूलाई उहाँहरूले यो अनुभव गरिसक्नु, मेयर एक्लै, मेयर सिङ्गल मान्छेले, एक्लै व्यक्तिले चाहिँ एउटा पार्टीको विभिन्न पार्टीका साथीहरूलाई हल्लाउनु भन्ने कुरो उहाँहरू डराइसक्नु भएको अवस्था छ।
हजुर
अब हामीले यही तरिकाले मेयर हर्क साम्पाङ अगाडि बढ्यो भने चाहिँ 84मा हाम्रो हालत के होला भन्ने यहाँहरूलाई अनुभूति भइसकेको छ, यो पक्का पनि हो। त्यस कारणले गर्दाखेरि अहिले उहाँहरूले हुने नहुने कुरामा ठ्याक्कै ठ्याक्कै, हुने कुरामा नहुने कुरामा ठ्याक्कै लगाइराख्नु, सानो सानो विरोधहरू गरिराख्नु स्वाभाविक पनि हो र उहाँहरूले गरि नै रहन्छन्। हाम्रो मेयर हर्क साम्पाङको विकासको कुराहरू लामबद्ध छ, यो सकेपछि यो, यो सकेपछि यो, तर उहाँहरूको चाहिँ अब विरोध कसरी गर्ने, उहाँलाई कसरी अवरोध गर्ने, अब यो सकियो है, यो अलिक साम्य भयो भने अब अर्को तयार गरिरहेको हुन्छ नि उहाँहरूले। हामीले विकास जसरी तयार गर्नु उहाँहरूले त्यसरी तयार गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई त्यो चाहिँ नि सकिँदैन, कहिलेसम्म चाहिँ उहाँहरू अब चाहिँ अब सकिनुहुन्न, तबसम्म उहाँहरू कराइराख्ने हो। हामीले चाहिँ अगाडि हाम्रो विकासको कुराहरू अगाडि बढिराख्ने हो र हामी चाहिँ राम्रो कुरा, जनताको हितको कुरामा हामी मेयर हर्क साम्पाङलाई होइन, उहाँको सिद्धान्त र उहाँको भिजनलाई हामी साथ सदा दिइरहनेछौँ भन्ने हामीले अठोट गरिसकेका छौँ। र हाम्रो सदा हाम्रो के भनिराख्नु, हाम्रो कार्यले नै सबै कुरो देखाइरहेको छ। र यहाँलाई यो पनि म भन्न चाहन्छु, तपाईँहरूले विरोध नगर्नुहोला, राम्रो काम गर्दाखेरि नबोलिकन चुपचाप मौन बसेर पनि साथ दिनुहोला। त्यति नै गर्नुभयो भने ठुलो हुन्छ। तर तपाईँहरू चाहिँ सानो सानो कुरामा फन्डा निकालिरहनुहुन्छ, त्यसमा चाहिँ तपाईँहरू पनि सच्चिनुपर्छ भन्ने मेरो दलका साथीहरूले मेरो अनुरोध छ।
धरान सोह्रको ताजालीमा अड्किएको हलो होइन, हिजोसम्म चाहिँ भुक्तानीहरू दिनुपर्ने थियो प्रदेश, सङ्घ अनि नगरको होइन, त्यहाँ अड्किएको हलो हिजो फुस्किएको छ होइन,
हजुर हजुर हजुर, हिजो फुस्काएको, हजुर हजुर फुस्किएको छ त्यहाँको अब सबैजना चाहिँ नगरका चाहिँ तमाम चाहिँ कर्मचारीहरू, जनप्रतिनिधि, विषयवटाका जनप्रतिनिधिहरू भेला भएर आखिरीमा मेयर साहबलाई साथ दिनै पर्ने रहेछ।
थाहा पाउनुभयो नि तपाईँले?
सत्य कुराले चाहिँ किन दबाब दिइराख्ने, अन्तिममा तपाईँहरू आखिरीमा आउनै पर्यो त, तपाईँहरू आउनै पर्छ भन्ने कुरो थाहा भएपछि किन फन्डा निकालिराख्ने?
हजुर। हो।
हामी धरान, समग्र धरानको विकास हुँदाखेरि तपाईँहरू आउनुभयो भने त्यही विकास गर्ने हो। मेयर हर्क साम्पाङ आउँदा पनि त्यही धरानको विकास भइरहेको छ। यसमा तपाईँहरू दुविधा किन आउनुपर्ने भन्ने कुरा हो। अब विभिन्न कुरो हिजोको दिनमा तपाईँहरूले कसरी चलाइरहेको, तपाईँको कसरी सहज भएको थियो, त्यो कुरोमा चाहिँ आज मेयर हर्क साम्पाङ आएपछि अप्ठ्यारो छ। त्यो कुरो तपाईँहरूले जस्तो गर्नुपर्थ्यो त्यो पाउनु भएको छैन, त्यसै भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ नि यो फन्डा निकालिरहनु भएको छ। तर तपाईँहरू सच्चिनुपर्छ भन्ने मेरो अनुरोध छ।
जस्तो त्यहाँ काम भएको श्रमदानबाट काम भएको जम्मा जम्मै 17 लाखको भएको रहेछ होइन, 9 लाख समथिङ त श्रमदानबाट श्रमदाताले गरेको कामको मूल्याङ्कन देखियो, 7 लाख मात्रै तारजाली के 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 त्यो भुक्तानी दिनुपर्ने देखियो होइन।
हजुर हजुर हजुर
त्यहाँ कोही कोही अध्यक्षज्यूहरूको भनाइ पनि काम त भएको रहेछ है, राम्रो छ राम्रो छ भनेर फर्किनु भएको पनि देखियो होइन।
हजुर
श्रमदानबाट कतिपय वडा अध्यक्षज्यूहरूलाई काम भएको छ कि छैन भनेर थाहा पनि छैन कि जस्तो लाग्यो होइन। तर त्यो देखिसकेपछि उहाँले अनि त्यो श्रमदाताले गरेको कामको मूल्याङ्कन सुन्दाखेरि बडो छक्क पनि पर्नुभयो होला जस्तो लाग्छ क्या।
होइन त्यो होइन। अब यो कुरामा तपाईँहरूले सबै कुरो बरु हामी चाहिँ नि कुनै ठाउँमा पुग्न सक्दैनौँ, कुनै ठाउँमा पुग्दैनौँ, तर तपाईँहरूले सबै कुरो पारदर्शीको तरिकाले चाहिँ विश्वमा देखाइरहनु भएको छ। उहाँहरूको जनप्रतिनिधिहरू चाहिँ के भने यो जनताको सँग चाहिँ श्रम नगरेर, जनतासँग नजिक भएर काम नगरेको कारणले गर्दाखेरि उहाँहरूलाई यो अनुभव नभएको हो। तर मेयर हर्क साम्पाङलाई यो चाहिँ पहिला उहाँ मेयर हुनुभन्दा पहिल्यै पनि चाहिँ सङ्घर्ष गरेर आएर होला, यसरी गर्दा चाहिँ यसरी जनता यसरी चाहिँ नि हामीलाई साथ दिन्छन् र जनताले यस्तो चाहेको छ भन्ने कुरो स्पष्ट भएको कारणले गर्दा पनि उहाँलाई त्यति साह्रो परेन। तर दलका साथीहरू आयो भने अलिक साह्रो पर्छ। हिजो अस्ति को कोले यसो दलका साथीहरूले एक दुई दिन यसो चलाए जस्तो देखेको थियो श्रमदान, खोइ कता गयो अहिले श्रमदान हरायो कि के हो, मलाई त्यस्तो पनि लाग्छ त।
हजुर हजुर,
हिजो अस्ति कसै कसैले यसो श्रमदान गराए जस्तो लागेको थियो, तर खोइ आज निरन्तर हुनु पर्यो, स्टेबल हुनु पर्यो।
कहीँ कहीँ देखिएको थियो होइन।
मेयर हर्क साम्पाङले गरेको जस्तो चाहिँ नि काम चाहिँ निरन्तर अगाडि बढिरहनु पर्यो, गरिराख्नु पर्यो। त्यो पो हो त ठुलो कुरो। हिजोको दिनमा के अरे मेयर हर्क साम्पाङले गरेको कुराहरू कन्टिन्यू भयो। आज पनि मेयर साहबले अहिले नै स्टार्टअप लेखेर लु आउनु पर्यो है तपाईँहरू भन्नुभयो भने उहाँहरू हाम्रा श्रमदाताहरू अहिले पनि चाहिँ नि 50-150 मान्छे त इमिडिएटली आइपुग्छ।
आउनुहोस्, आइपुग्नुहुन्छ।
तर उहाँहरूले गरेको केही हप्ता केही महिना भयो होला, त्यो पछाडि खोइ त कहाँ गए ती श्रमका अभ्यासहरू?
अभ्यास।
तर त्यस्तो हुनु भएन, कन्टिन्यू हुनुहुँदैछ।
हजुर
तपाईँहरूले गर्दा पनि हामी राम्रो काम गर्छौँ, जनताको हितमा गर्छौँ। हाम्रो समय अनुकूल मिल्यो भने हामी तपाईँहरूलाई पनि सहयोग गर्नेछौँ।
हजुर
र आज मेयर हर्क साम्पाङले राम्रो काम गरेको कारणले गर्दाखेरि हामीले उहाँलाई साथ दिएको, नत्र अरू त्यस्तो चाहिँ केही दिनको लागि, केही छिनको लागि, केही स्वार्थको लागि हो भने त्यस्तो हुन सक्दैन। यहाँहरूलाई स्पष्ट जानकारी पनि गराउन चाहन्छौँ हामी।
हजुर। यही श्रमको अभियानबाट विकास गर्न सकिन्छ होइन, माया सद्भाव पाइन्छ भन्ने लागेरै होला, पाएरै होला सायद 4 नम्बर वडाका वडा अध्यक्ष पनि तपाईँहरूसँगै सहकार्य गरेर हिँड्नुहुन्छ होइन।
हजुर
पछिल्लो समय अब पार्टीले कारवाही गर्ने हो कि भन्ने उहाँ आफैले पनि के अरे विभिन्न सञ्चार माध्यमहरूमा भन्नुभयो होइन, तर अलि पछिल्लो समय चाहिँ कारवाही गरेको छैन।
हजुर
भन्ने खालको कुरा पनि सुन्यो होइन, स्वतन्त्र हुनुभयो कि भन्ने खालको कुरा पनि कतिपयको बुझाइ पनि थियो होइन, त्यो हुनुभयो भएन भन्ने कुरा उहाँसँग छ होइन।
हजुर हजुर हजुर।
यो घटनाक्रमलाई चाहिँ कसरी लिनुहुन्छ?
म यसलाई चाहिँ कसरी हेर्न चाहन्छु भने ती दलका उहाँहरूभन्दा सिनियर नेताहरूले जसले एउटा हच्काउँदै दच्काउँदै दचिहाल्छ कि नजा भन्दै नगइहाल्दैन कि मलाई तँलाई यसो कारबाही हुँदाखेरि चाहिँ डराइहाल्छ कि भनेर उहाँको नियत थियो। तर त्यो सफल होइन। धनबहादुर त्यस्तो होइन। 4 नम्बरको वडा अध्यक्ष उहाँको स्पष्ट अभिव्यक्तिबाट हामीले सुनिसकेका छौँ, उहाँ त्यस्तो व्यक्ति होइन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने दलका साथीहरूले पनि यो बुझ्नु जरुरी छ कि हामीले राम्रो काम गर्दाखेरि सबैलाई साथ दिनुपर्छ, सबै कुराहरू मिलाएर गर्नुपर्छ, धरानकै गर्ने हो। यदि मेयर हर्क साम्पाङले गरेको काम भोजपुरको काम गरिदिइरहेको हो भने हामीलाई रिस उठ्नु, हामी उहाँलाई साथ सपोर्ट नगर्नु स्वाभाविक रूपमा हो। तर आज उहाँले चाहिँ नि धरानको काम स्थानीय सरकार भएको कारणले गर्दा आफ्नो चाहिँ नि माताभित्रको विकास गर्दाखेरि हामीले साथ दिनुपर्छ भन्ने यहाँलाई जानकारी। र धनबहादुर वडा अध्यक्षज्यूले पनि त्यो कारणले गर्दाखेरि उहाँलाई विकासका कुराहरू, जनताका कुराहरूलाई चाहिँ अगाडि लिएर उहाँ साथ दिनुभएको मेयर हर्क साम्पाङलाई। तर दलका साथीहरूले ती कुराहरूमा यस्तो यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, यता गरेको भए राम्रो भन्ने कुरा चाहिँ आइरहन्थेछ। त्यस्तो कुरा चाहिँ सहेर पनि, त्यस्तो कुराहरू मनमा लिएर पनि चाहिँ नि उहाँ चाहिँ हरेक हाम्रो श्रमदानमा आइरहनुहुन्थ्यो। अहिले उहाँले भन्नुभयो जस्तै विभिन्न हाम्रो पत्रमित्रता साथीहरूले, पत्रकारिता साथीहरूले भनिसक्नु भएको छ, तपाईँ यसरी गर्नुहुन्थ्यो, उसरी गर्नुहुन्थ्यो। तर हामी चाहिँ मलाई चाहिँ त्यस्तो ठ्याक्कै एकताल भेट्यो, के कसो हुनुहुन्छ कस्तो हुनुहुन्छ भनेर बोल्यो अनि ठ्याक्कै त्यतिसँग। तर उहाँ त्यसरी गरिरहनु हुँदैछ, तर मैले चाहिँ देखेको थिइनँ। किन देखिनँ भने म आफ्नो कता हुन्थ्यो मेलो, त्यतैतिर मेलोतिर ध्यान हुन्थ्यो, त्यस कारणले देखिँदैन थिएछु। र उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु, बधाई पनि छ उहाँलाई। चाहिँ राम्रो कामलाई साथ दिनुभयो। चाहिँ अहिले त्यो पछिल्लो कालमा चाहिँ केही दिन अगाडि चाहिँ एउटा विश्वमा पत्रकार साथीहरूले पुऱ्याइदिनु भयो, खुसी लाग्छ। उहाँको चाहिँ अहिले विभिन्न कुराहरू पोजिटिभ कुराहरू धेरै भइरहेको छ। यो सबै तपाईँहरूलाई श्रेय जान्छ। उहाँलाई विभिन्न कुराहरूमा चाहिँ साथ सपोर्ट भइरहेको छ। यो तपाईँ पत्रकारिता साथीहरूले चाहिँ विश्वमा देखाउनु भयो, त्यस कारणले यो भएको हो। त्यसमा यहाँहरूलाई यो श्रेय जान्छ। र यसरी नै तपाईँहरूले सदा हामीले गरेको राम्रो नराम्रो कामको चाहिँ सदा त्यो चाहिँ विश्वमा पुर्याइरहँदाखेरि नै हाम्रो चाहिँ धेरै कुराहरू श्रममा, धेरै कुराहरू हामीले गरेको श्रममा धेरै कुराहरू हामीलाई सहयोग आइरहेको छ, साथ पाइरहेका छौँ। हामीलाई उहाँहरू टाढा भए पनि हामीलाई साथ सपोर्ट आइरहेको छ। यो तपाईँहरूलाई श्रेय जान्छ। तपाईँहरूले हामीले गरेका कुराहरू नदेखाएको भने हामी को हो के हो भन्ने कुरो उहाँहरूलाई थाहा हुँदैन र हामीले गरेको कामहरूको मूल्याङ्कन हुने थिएन। हामीले गरेको काम हामीले मूल्याङ्कन गर्ने होइन, आम पब्लिकले गरिरहनु भएको छ। यहाँहरूलाई प्रति हामी हार्दिक धन्यवाद भन्न चाहन्छौँ।
Thank you so much, धेरै धेरै धन्यवाद।
हजुर
ल, thank you so much. अहिले चाहिँ हाम्रो दिनेश सर हुनुहुन्थ्यो र उहाँको चाहिँ उपहार आएको छ जुत्ता, हामी देख्न सक्छौँ अत्यन्तै ओरिजिनल राम्रो जुत्ता आएको छ।
दाजु, बुट आएछ मलाई हो
ल हेर्नुहोस्।
लाएको तपाईँले लाउनु।